विषय नै छ। अर्को त हामीले पहिले नीतिमा छलफल गऱ्यौँ, नीति ल्यायौँ। अब
उहाँहरूको सेवाग्राही भनेका अभिभावकहरू अथवा विद्यालय
अब हामी सोझै।
दरबन्दीको एउटा श्वेतपत्र जस्तो चाहिँ अहिले सार्वजनिक भएको छ। अब यसको आधारमा हामीले शिक्षकहरूको न्यूनतम प्रबन्ध गर्नै पर्नेछ। शिक्षकको न्यूनतम प्रबन्ध नगरिकन गुणात्मक शिक्षाको प्रत्याभूति हुँदैन।
उहाँ हिँडी पनि सक्नु।
खस्केको हुँदाखेरि त्यसमा हाम्रो चाहिँ त्यो पहल, हामीले त्यहाँ जनप्रतिनिधिहरूलाई अध्यक्ष बनाउँदा र केही बनाउँदाखेरि अहिले त्यस्तो खालको कुनै त्यस्तो विकृति आएको छ भने त्यसको रेस्पोन्सिबिलिटी हामी लिन्छौँ, त्यसको चाहिँ पूर्ण जिम्मेवार चाहिँ हामी छौँ। त्यो तपाईँहरूले पनि भन्न सक्नुपर्छ। सबैले हामी जुन ठाउँमा छौँ त्यसको चाहिँ राम्रो र नराम्रोको त्यसको चाहिँ एकाउन्टेबिलिटी हामीमा जब लिने क्षमता राख्दैनौँ र कसैमाथि तेर्स्याएर हामी जान्छौँ भने त्यसले कुनै मलाई लाग्छ यो यहाँ चाहिँ जोसिएर भाषण गर्नुको कुनै अर्थ छैन भन्ने।
स्वागत गर्ने प्रकारका गतिविधिहरू भएका छन्। यस्ता गतिविधिहरू सबै ठाउँ
त्यो अलमलको परिणति हामीले के भोग्नु पर्यो भनेर भनेदेखि कोही
भएको छ, शिक्षक नियुक्ति गर्नुभएको छ। त्यस्तै गरेर भएको भेटियो। सप्तरीमा चाहिँ एकैपटक मात्रै भएको भेटियो। स्वागत गर्ने प्रकारका गतिविधिहरू भएका छन्। यस्ता गतिविधि
प्रदेश अधीनस्थ राख्न खोज्छ स्थानीय सरकारलाई, स्थानीय सरकार आफू चाहिँ स्वायत्त हो भनेर पालिका पालिकाले के के गरिरहेछ भन्ने त जानकारी कतै हुनुपर्थ्यो नि। प्रदेश प्रदेशले के गरिरहेछ भन्ने जानकारी त कतै हुनुपर्थ्यो नि। विद्यालय विद्यालय पछि गर्न सकिन्थ्यो नि, किनभने उहाँहरूसँगै अनुभव थियो। जस्तो विद्यालयको तथ्याङ्कहरू उहाँहरूले खुरुखुरु ल्याएर चाहिँ एउटा विद्यालयले त्यहीँ भरेको तथ्याङ्क डेटाबेसमा आउन सक्ने डिजाइन छ भने एउटा विद्यालयले गरेको राम्रो अभ्यास वा एउटा पालिकाले गरेको राम्रो अभ्यास सङ्कलन गर्न उहाँलाई केले आपत्ति हो?
यो विशेष गरेर इसिडीको then हो। इसिडीका लागि सामान आधार वर्षको रूपमा बनाउने भनेर चाहिँ।